नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 2084 सालभित्रै संविधान संशोधन हुने बताउनु भएको छ। नेपाली कांग्रेसको 100 दिने विशेष अभियानको वालिङमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहनुभएका सांसद गुरुङले नेपाली कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति तलमाथि नहुने भन्दै सबैको सहमतिमा 2084 सालभित्र संविधान संशोधन हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, संविधान संशोधन कांग्रेस र एमाले लागि मात्रै चाहिएको होइन, सबैलाई चाहिएको छ। त्यसैले संविधान संशोधन सबैलाई समेटिन्छ। कानुनको अभावमा देशको अर्थतन्त्र धराशायी बनेको भन्दै देशको अर्थतन्त्र समृद्ध गर्न पनि अहिलेको सरकारले निरन्तरता पाउने बताउनु भएको छ। कांग्रेस र एमालेको यो जिम्मेवारी अरूले पनि लिन नसक्ने भन्दै कांग्रेस र एमालेबाट जिम्मेवारी गयो भने देश दुर्घटनामा फस्ने तर्क प्रस्तुत गर्नुभएको थियो भने पूर्व मन्त्री गुरुङले कुनै पनि हालतमा सरकार नढल्ने बताउनु भएको छ। उहाँले दिनौं मिडियाले सरकार ढल्नै लाग्यो भन्ने जस्ता समाचार सम्प्रेषण गरेपछि प्रधानमन्त्रीले त्यसको जवाब मात्रै दिएको भन्दै सरकार ढल्ने जस्ता समाचार केन्द्रित नहुन आम नागरिकहरूलाई आग्रह गर्नुभएको छ। कानुन अभावमा देशमा गाँजा खेती, घरेलु मदिरा भ्रमदेखि नेपालको जडीबुटी उपयोगितामा समेत बाधा पर्दा देशको अर्थतन्त्र खस्कँदै गएको तर्क केन्द्रित गर्दै उहाँले यी लक्षित कानुन बनाउन सके विदेश जाने युवा रोकिने मात्रै नभएर विदेश गएका युवा समेत फर्किने उहाँको धारणा रहेको थियो। पूर्व कानुन मन्त्री समेत रहनुभएका गुरुङले नेपालीको भाग्य कानुनले खोसिएको दावी समेत गर्नुभएको छ। जडीबुटी, घरेलु मदिरा, नोटबन्दी वा गाँजा सम्बन्धी कानुन बनाउन सके नेपाल र नेपालीको आर्थिक समृद्धिको यात्रा सुरु हुने उहाँको भनाइरहेको छ। संविधान सभा सदस्य मुक्तिप्रसाद पाठकले सहकारीहरू उत्पादनमा जोडिनुपर्ने र यहाँको उत्पादनलाई विदेशी बजारमा बजारीकरण गर्ने पक्षमा ध्यान दिन आग्रह गर्दै हामीले बाली लगाउँदा बाँदरले केही क्षति नपुर्याउने खालका लगाउनु पर्ने कुरामा जोड दिनुभएको छ। शनिबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 पुलचोक स्थित बेलाकोट साना किसान कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। यो सहकारीलाई नमुना सहकारी बनाउने अभियानमा सेयर सदस्य सरकारवाला पक्षले ध्यान दिनुपर्ने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, हामीले बचत गर्ने भन्दा पनि उत्पादन गर्ने र त्यसको बजारीकरणमा ध्यान दिन सकियो भने मात्रै सहकारीको मूल्य मान्यताको सार्थकता पाउने बताउँदै हामीले हाम्रो बाँझाबारीमा बाँदरले नखाने जातका कृषि उपज लगाउनु आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका संस्थापक नगर प्रमुख भूपराज अधिकारीले सहकारले उत्पादन गरेका वस्तुको बजारीकरण आफूले सहयोग गर्ने कुरामा प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष झविलाल पाण्डे, सल्लाहकार संयोजक दानबहादुर थापा मगर, सल्लाहकार सह संयोजक धनमाया विश्वकर्मा, सल्लाहकार सदस्य छविलाल भूषाल, उद्यमशील सहकारी संस्था लिमिटेडका अध्यक्ष इन्द्रबहादुर थापा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा अध्यक्षको प्रतिवेदन सावित्रा भूषाल, प्रबन्धक बेलबहादुर राणा मगरले 8 करोड बराबरको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने लेखा समिति संयोजक खगेश्वर अधिकारी गोपालले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने उत्कृष्ट सुन्तला खेती कृषक र तरकारी खेती कृषक, बङ्गुर पालक कृषक, भैँसी पालक कृषक, बाख्रा पालक कृषकलाई सम्मान गरिएको थियो भने 10औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट कुमार राणा मगरको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन गरेको छ, जसको उपाध्यक्षमा हिमा कुमारी सिंहजाली मगर, सचिव टीका सिंहजाली मगर, सहसचिव एकनारायण भूषाल, कोषाध्यक्ष टोपला भण्डारी, सहकोषाध्यक्ष लाल कुमारी दुबे, सदस्य खुमा बुढाथोकी, टेकबहादुर थापा मगर, सन्ध्या सिंहजाली मगर, टेकलाल भण्डारी, तेजकुमारी गुरुङ, मनिसरा थापा मगर, शान्ता भण्डारी, सीमा थापा मगर, आमन्त्रित सदस्यमा धनमाया विश्वकर्मा, सावित्रा भूषाल, लेखा समिति संयोजक खगेश्वर अधिकारी, गोपाल सदस्य भगवती सापकोटा, विष्णु भण्डारी रहनु भएको छ भने कार्यक्रममा पेलाकोट साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष सावित्रा भूषालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष कुमार राणा मगरले र सञ्चालन सचिव हेम कुमारी सिंहजालीले गर्नुभएको थियो। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 9 सुन्तलीटार स्थित गंगालाल माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 50 वर्ष प्रवेश गरेको अवसरमा 10 गतेदेखि 16 गतेसम्म स्वर्ण जयन्ती मनाउने भएको छ। विद्यालयले नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूलाई समेटेर विविध कार्यक्रमको आयोजना गरी स्वर्ण जयन्तीलाई उत्साहका साथ मनाउने घोषणा गरेको छ भने यसका लागि माघ 10 देखि नै विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने आयोजक समितिले जनाएको छ। आयोजित सम्मेलनमा जानकारी दिएको छ भने यस अवसरमा विद्यालयले विभिन्न सांस्कृतिक, अन्तर्माध्यमिक, शैक्षिक, बौद्धिक र विभिन्न खेलकुदका कार्यक्रमहरू गर्ने जनाएको छ। स्वर्ण जयन्तीलाई सफल बनाउन 151 सदस्यीय मूल समारोह समिति वा आयोजक समिति गठन गरेको छ भने जसको अध्यक्षमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरण्यलाल आचार्य रहनु भएको छ। चापकोटको शैक्षिक मुटु मानिने गंगालाल माध्यमिक विद्यालयले माघ 16, 2031मा स्थापना गरिएको थियो भने जसले 50 वर्षको यात्रामा शिक्षा र समुदायका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद रेग्मीले समुदाय व्यवस्थापन समिति शिक्षक एकजुट, लगनशील र प्रतिबद्ध भएर सुधार गर्न सकिन्छ भन्ने उदाहरण यो विद्यालय रहेको बताउनु भएको छ। सम्पूर्णको सहयोगले नै विद्यालयको शैक्षिक गुणस्तर थप उचाइमा पुग्ने रेग्मीले बताउनु भएको छ। विद्यालयका पूर्व प्रधानाध्यापक खेमराज भट्टराईले विगत लामो समयदेखि शैक्षिक धरोहरको रूपमा स्थापित यस विद्यालयलाई योगदान गर्नुहुने सबैलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। महोत्सव सम्पन्न पार्नका लागि शिक्षाप्रेमी एवं समाजसेवी बुद्धिमान श्रेष्ठले रु 2 लाख प्रदान गर्नुभएको छ भने सोही घर भई हाल काठमाडौँ बस्दै आउनुभएका समाजसेवी अधिवक्ता रामबहादुर श्रेष्ठले चापकोट नगरपालिका 9 मा रहेको गंगालाल माध्यमिक विद्यालयलाई स्वर्ण जयन्ती सफल बनाउन व्यक्तिगत रूपमा 1,46,000 रुपियाँ सहयोग गर्नुभएको छ। चापकोट नगरपालिका 9 सुन्तलीटार घर भई हाल काठमाडौँ बस्दै आउनुभएका श्रेष्ठले उक्त रकम सहयोग गर्नुभएको भने गंगालाल माध्यमिक विद्यालयका पूर्व विद्यार्थी एवं चापकोट काठमाडौँ सहयोग आर्थिक समितिका संयोजक समेत रहनुभएको छ। उहाँले भन्नुभयो, विद्यालयले स्वर्ण जयन्ती मनाउन आफैमा गर्वको कुरा हो। हामीलाई शिक्षा दिएको विद्यालयलाई सबैले आफूले सक्दो सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। स्वर्ण जयन्ती भव्य र सभ्य रूपमा मनाउन गंगालाल माध्यमिक विद्यालयमा अध्ययन गरेका देश तथा विदेशमा रहेका विद्यार्थीहरूलाई वा पूर्व विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्न समेत श्रेष्ठले अपिल गर्नुभएको छ। कोषाध्यक्ष वा चापकोट अस्पतालको पूर्व अध्यक्ष समेत रहनुभएका श्रेष्ठ दर्जनौं संघ संस्थामा विभिन्न भूमिकामा रहनुभएको छ भने यसअघि दुई पटक सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसबाट चापकोट नगरपालिकाको मेयर पदमा आकांक्षी हुनुहुन्थ्यो। गंगालाल माध्यमिक विद्यालयले माघ 10 देखि 16 गतेसम्म विद्यालय स्थापना भएको 50औं वर्षको अवसरमा स्वर्ण जयन्ती मनाउने तयारीलाई तीव्रता दिएको विद्यालयका प्राचार्य गोपाल रेग्मीले बताउनु भएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 स्थित कालीगण्डकी माध्यमिक विद्यालयले 37औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल कुँवरले गर्नुभएको थियो भने कार्यक्रममा प्रमुख अतिथि विद्यालयका संस्थापक अध्यक्ष लक्ष्मी प्रसाद डुम्रे, विशिष्ट अतिथि वालिङ नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष बोधराज कुँवर राजु, कार्यपालिका सदस्य भगवती डुम्रे वा पाण्डे, भक्त बहादुर गोतामे, वडा सदस्य लक्ष्मण खाँड लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा वडा अध्यक्ष बोधराज कुँवर राजुले विद्यालयको शैक्षिक अवस्था सुधारका लागि आफूले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने कुरामा जोड दिनुभएको थियो। अध्यक्ष कुँवरले पछिल्लो समय विद्यार्थीहरूमा नैतिक शिक्षाको कमी भएको हुँदा घर विद्यालयबाट नै विद्यार्थीहरूलाई हामीले हाम्रा संस्कार, कला, रहन सहन सिकाउनतिर ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको छ भने उहाँले विद्यालय वा विकासका लागि अभिभावक, शिक्षक, विद्यार्थी, जनप्रतिनिधि, स्थानीय सबैको उत्तिकै भूमिका रहनुपर्ने कुरामा जोड दिनुभएको छ। प्रमुख अतिथि लक्ष्मी प्रसाद डुम्रेले पनि विद्यालयको विकासलाई आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। प्रमुख अतिथि डुम्रेले अहिलेको जमाना भनेको IT भएको र विद्यार्थीहरूलाई एसईई पछि प्रविधिसँग जोड्न प्राविधिक विषय पढ्न पनि सुझाव दिनुभएको छ। उहाँले विद्यालयलाई वा आवासीय सहितको बनाउन पर्नेमा जोड दिनुभएको छ भने कार्यक्रममा शुभकामना मन्तव्य कार्यपालिका सदस्य भगवती पाण्डे डुम्रे, भक्तबहादुर गोतामे, वार्ड सदस्य लक्ष्मण खाँड लगायतले विद्यालयको शैक्षिक प्रगतिको कामना गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुका साथै विभिन्न अक्षय कोष मार्फत विद्यार्थीहरूलाई सम्मान गरिएको थियो भने त्यस्तै एसईईमा उत्कृष्ट 3 जनालाई परमानन्द डुम्रे स्मृति अक्षय कोष 2076बाट नगद र प्रमाणपत्र सहित प्रदान गरिएको थियो भने सीताराम डुम्रे स्मृति कोषबाट 1-3 कक्षाका विद्यार्थीलाई पुरस्कार वितरण गरिएको थियो। तुलसीराम खनाल काइला कोषबाट कक्षा 8 उत्कृष्ट 1 जनालाई नगद र प्रमाणपत्र प्रदान गरिएको थियो भने टीकाराम स्मृति अक्षय कोषबाट पनि विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयलाई पनि निस्वार्थ सहयोग गर्नुहुने चन्दादाता, पूर्व अध्यक्ष, पूर्व शिक्षक लगायतलाई सम्मान गरिएको थियो भने कार्यक्रममा अतिथिहरूलाई मायाको चिनो स्वरूप गीताको पुस्तक प्रदान गरिएको थियो। कार्यक्रममा विद्यालयको वार्षिक प्रतिवेदन विद्यालयका प्र ताराप्रसाद लुइटेलले राख्नु भएको थियो भने कार्यक्रममा स्वागत मन्तव्य शिक्षक केशव गैरेले राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्र दीपक डुम्रेले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।